6वटा गरेर 6वटा 7वटामा उही अध्यक्ष मात्रै आइरहेको छ, दोहोरिरहेको छ भन्ने जुन कुरा आएको थियो, त्यो कमजोरी टोल विकास संस्था।
उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत सहित सार्वजनिक सुनवाई कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि वडा सदस्य पवित्र किरण गौतमज्यूलाई अगाडिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कृष्णमान भुषाज्यूलाई पनि अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। महत्त्वपूर्ण व्यक्तित्वहरू मैले अघि नै भनिराखेको छु, उपस्थित हुनुभएको छ उहाँहरूलाई। यसै गरी राजस्व शाखाका प्रमुख भावना शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। लेखा शाखा प्रमुख सरिता भट्टज्यूलाई आसन ग्रहण गरिदिनु। उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत सहित सार्वजनिक सुनवाई कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि वडा सदस्य पवित्र
अध्यक्ष एवं प्रतिनिधिज्यूहरू विभिन्न आमा समूहबाट पाल्नुभएका सक्यो र आगामी वर्षमा यहाँहरूका सुझावसहित हामीले के गर्न सक्छौँ र एउटा सहकार्यको भूमिका निर्वाह गरेर विभिन्न राजनीतिक दल, सङ्घ संस्थाहरू, टोल विकास संस्था, आमा समूह, विभिन्न सञ्जालसँग सहकार्य गरेर हामीले यहाँहरूले ल्याएका योजनाहरूलाई आर्थिक वर्ष 81-82मा हामीले कति काम सम्पन्न गर्न सक्यौँ र पक्कै पनि जनताहरूसँग ठोकिएर काम गरिराख्दाखेरि कहीँ कतै यहाँहरूले दिएका सल्लाह सुझाव अनुसार हामी अगाडि बढिरहेको अवस्थामा कुनै कुनै कामहरूलाई हामीले गर्न नसकेका पनि कुराहरू छन्। पक्कै पनि आजको यो सार्वजनिक सुनवाईमा यहाँहरूका सकारात्मक सुझावहरूसहित यहाँहरूले हामीलाई सुझाव दिनुहुनेछ र आगामी वर्ष 82-83मा पनि यहाँहरूको साथसाथै रहेर हामी ओडाले र यहाँहरू एउटा जिम्मेवार नागरिकको हैसियतले पक्कै पनि यहाँहरू पनि जिम्मेवार हुनुहुन्छ। ओडाले गर्ने काम साथसाथै यहाँहरूले पनि उत्तरदायित्व भूमिका निर्वाह गरेर आगामी वर्षमा हामीले ओडाले गर्नुपर्ने र भइरहेका कामलाई निरन्तरता दिँदै यो हाम्रो आर्थिक वर्ष 81-82लाई हामीले सफल बनाउनेछौँ। योजनामा परेका कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको छ र ज्येष्ठ नागरिकहरू, बालबालिकाको क्षेत्रमा, महिला दिदीबहिनीहरूको क्षेत्रमा, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा र ज्येष्ठ नागरिकको क्षेत्रमा वडा नम्बर कति यहाँहरूले योजना ल्याइसक्नु भएको छ, ती कार्यहरूलाई सम्पन्न गर्न अब हामी आर्थिक वर्ष 2000 यहाँले योजना अनुरूप पेश गरिसक्नु भएको छ र ती योजनालाई सम्पन्न गर्नको लागि यहाँको साथ सहयोग वडालाई सदैव मिलिरह। पक्कै अब जनताहरूसँग ठोकिएर काम गरिराख्दाखेरि जनताले स्थानीय सरकारको छ भनेर एउटा अभिभावकत्व यहाँहरूले यो कार्यक्रममा यहाँहरूको यो बिहानीको समय, अमूल्य समयमा यो कार्यक्रम सफल बनाउनको लागि आफ्नो क्षेत्रबाट आफ्नो दायित्व भूमिका लिन स्वागत गर्न चाहन्छु। र आज हाम्रो यो एउटा गौरवको दिन र के कसरी हामीले काम गरिराखेका छौँ त्यसलाई पक्कै पनि सुझाव र गर्नुपर्ने एउटा गुनासो र वडा सदस्य हामी एउटा जवाफदेही भएर आज यहाँहरूको अगाडि उभिराख्दाखेरि यहाँहरूको साथसाथै मिलेर अब हामीले के गर्न सक्छौँ, अझै पोखरा महानगरपालिका वडा नम्बर 8लाई सफल बनाउनको लागि आफ्नो तर्फबाट हाम्रो भूमिका।
मध्ये सबभन्दा पहिलो तलामा चाहिँ राजस्व शाखा, प्रशासन शाखा अनि प्राविधिक शाखा र लेखा शाखा रहेको छ। त्यसै गरी बिचको यो हलमा चाहिँ यो बिचको तला हलको र त्यसै गरी स्टोरको रूपमा प्रयोग भएको छ र माथिल्लो तलामा अध्यक्षज्यूको कार्यकक्ष, सचिवको कार्यकक्ष, प्रशासन र पञ्जीकरणसँग सम्बन्धित छ। त्यसै गरेर मैले एउटा छुट्याएको छु, पहिलो तलामा 12 नम्बर कोठामा चाहिँ हाम्रा वडा सदस्यज्यूहरूको कार्यकक्ष रहेको छ। र मैले यो कार्यालयको बारेमा यतिकै जानकारी गराएँ। सेवा प्रवाहको हिसाबले हेर्दाखेरि चाहिँ गरिकन कसरी हुन्छ नागरिक मैत्री हिसाबले चाहिँ हामीले सेवा प्रवाह गरेका छौँ। र यो सेवा प्रवाह गर्दा कहिलेकाहीँ हाम्रो नागरिकज्यूहरूलाई हामीले गरेका सेवामा कुनै गुनासो भए अथवा चाहिँ सबै कुरो 100% राम्रो हुन पनि सक्दैन। कहिलेकाहीँ चाहिँ नमिठो बोलियो होला, कहिले कागजपत्र माग्ने क्रममा चाहिँ यो ल्याउनुहोस् ऊ ल्याउनुहोस् भन्दाखेरि चाहिँ हामीसँग छैन भन्ने होला। त्यो बेलामा अलिकति दोहोरो संवाद पनि हुन सक्ला। त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ त्यस्ता भएका पनि हुन सक्छन् र त्यसको लागि तपाईँहरूको कुनै गुनासो छ भनेदेखि त्यसलाई हामीले चाहिँ भविष्यमा सुधार गर्दै जानेछौँ भन्दै मैले रूपमा चाहिँ छुट्याएका छौँ। कृषितर्फ हेर्दाखेरि चाहिँ हाम्रो यो पोखरा महानगरपालिका वडा नम्बर 8मा कृषियोग्य जग्गा छैन, हजुरलाई थाहा छ, हजुर यहीँको बासिन्दा भएको हुनाले। तैपनि चाहिँ कृषिको अन्तर्गत हामीले जुन जमिनमा नभए पनि हाम्रो यहाँ चाहिँ कौशी खेती गरेर चाहिँ कृषिलाई चाहिँ अलिकति नयाँ तरिकाबाट लैजाउँ भनेर कृषि खेती प्रवर्धन गर्नको लागि कौशी करेसाबारीको पनि यहाँ विभिन्न परिवारले महिला दिदीबहिनीहरूले चाहिँ आफूले चाहिँ कार्य गरिराख्नु भएको छ, जसबाट उहाँहरूले आफूलाई घरमा खाने पुर्याएर पनि अधिकांशले चाहिँ 2-4 रुपियाँ आय आर्जन गर्नको लागि बजारमा बेच्नु पनि हुन्छ। यो खालको चाहिँ हाम्रो कृषितर्फ छ। त्यसै गरी शिक्षातर्फ हेर्दाखेरि हाम्रो यहाँ जनप्रिय मावि र श्रीराम आधारभूत माध्यमिक विद्यालयमा उक्त विद्यालयहरूलाई चाहिँ विद्यार्थीहरूको पोसाक, विपन्न बालबालिकाको लागि पोसाक वितरण दुईटै विद्यालयमा गरिएको छ, जसमा जनप्रिय माविको विपन्न विद्यार्थीहरूको लागि चाहिँ 2 लाख रुपियाँ र श्रीराम आधारभूत विद्यालयको विपन्न बालबालिकाको लागि शैक्षिक सामग्री र पोसाक भनेर चाहिँ 1 लाख रुपियाँ हामीले विनियोजन गरेको थियो। त्यो खर्च भइसकेको छ। कौशी खेती अन्तर्गत 3 लाख रुपियाँ बजेट विनियोजन थियो, त्यो खर्च भइसकेको छ। त्यस्तै खेलकुदतर्फ हामीले यहाँ वडा अध्यक्ष कप फुटबल के अरे ब्याडमिन्टन प्रतियोगिता भनेर हामीले 2 लाख रुपियाँको कार्यक्रम राखिएको थियो। यो सबभन्दा पहिला असोज मसान्तभित्रमै पहिलो कार्यक्रम यो चाहिँ प्रतियोगिता सम्पन्न भयो। त्यसै गरी वडा कार्यालयले आफैले आयोजना गर्ने विभिन्न सङ्घ संस्थाहरूमा हाम्रो वडाका नागरिकहरूलाई, क्लबहरूलाई चाहिँ त्यो ठाउँमा प्रतिनिधित्व गराउनको लागि हामीले विभिन्न खेलकुदका लागि हामीले चाहिँ 3 लाख रुपियाँ युवाहरूको खेलकुद विकासको लागि भनेर हामीले 3 लाख रुपियाँ चाहिँ विनियोजन गरेका थियौँ।
दर्ता नवीकरण गर्नको लागि 24% आउनुभएको थियो। आर्थिक सहयोग लिनका लागि 2% आउनुभएको थियो। योजना माग गर्नका लागि 6% आउनुभएको थियो। योजनाको नापजाँच गराउनको लागि 10% आउनुभएको थियो। योजनाको भुक्तानी लिनका लागि 16% आउनुभएको थियो र अन्य भनेर ओजेटी, तालिम, राजस्व तिर्न लगायतका विभिन्न कामका लागि 32% नागरिकहरू कार्यालयले बोलाएर भेटघाटका लागि भनेर पनि आउनुभएको थियो। सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने बारेमा तपाईँलाई स्पष्ट जानकारी भयो भनेर प्रश्न गरेका थियौँ। अति स्पष्ट भए भन्नेहरू 60%, ठिकै भन्नेहरू 26%, अस्पष्ट भए भन्नेहरू 14% हुनुहुन्थ्यो। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो भनेर प्रश्न गरेका थियौँ। अति धेरै बुझे भन्नेहरू 44%, ठिकै ठिकै बुझे भन्नेहरू 52%, थोरै बुझे भन्नेहरू 4% हुनुहुन्थ्यो। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भनेर प्रश्न गर्दा मिलनसार र मैत्रीपूर्ण भन्नेहरू 62%, ठिकै भन्नेहरू 38% हुनुहुन्थ्यो। अभद्र अमर्यादित गरे भन्नेहरू हामीले भेटेनौँ।
त्यो नाली निर्माणको कार्य जेठको आदि आदि जस्तोबाट चाहिँ सुरु भएको हो र अहिले त्यो नाली निर्माण कार्य चाहिँ बन्द भएको छ। अब त्यो के भएको हो? त्यो नाली निर्माण गर्ने कार्य चाहिँ दुवैतर्फ चाहिँ हुनुपर्ने। अब यो वर्षको बजेटबाट गर्नलाई चाहिँ अब बर्खा नि लागिसक्यो, निर्माण सम्पन्न हुन्छ जस्तो पनि लाग्दैन र त्यो काम चाहिँ अर्को वर्ष हुन्छ कि हुँदैन। र त्यो नाली निर्माण गर्दाखेरि चाहिँ सहजतापूर्वक सबैलाई चाहिँ असुविधा नहुने गरी अहिलेसम्म हामीले थाहा पाएसम्म त्यहाँ कुनै किसिमको वाद विवाद छैन, सजिलैसित चाहिँ निर्माण हुनुपर्ने, तर चाहिँ काम रोकिराखेको छ एउटा कुरो। अर्को कुरो हाम्रो चाहिँ त्यहाँ खानेपानी चाहिँ त्यो नाली निर्माण गर्दाखेरि पाइपहरू काटिएर खानेपानी एक डेढ महिनादेखि हामीले पानी खान पाएका छैनौँ। अब खानेपानी संस्थामा जाँदाखेरि पाइप हालिदिने कुरा भएको थियो, तर त्यो ठेकदारले चाहिँ त्यो साइड क्लियर नगरिदिनको कारणले अहिलेसम्म हामीले चाहिँ पाइप बिछ्याउन पाइएन र पानी खान पाइएको छैन। महसुस।
फेरि एउटा वडाले चाहिँ एउटा बत्ती हाल्दाखेरि 6500 रुपियाँ पर्ने, 20% टोल विकास संस्थाले तिर्नुपर्ने र 80% वडाले हाल्ने भनेर 2 वर्ष वारेन्टीमा सेन्सर बत्ती राखियो। मैले मेरै वडामा लगेर 30वटा हालेँ मेरो टोल विकास संस्थामा र यो 8 नम्बरको त्यो बत्तीको संयोजकै अध्यक्षले मलाई बनाउनु भएको थियो। अब अहिले त्यो सेन्सर बत्ती बिग्रियो, हेर्नुहोस्, पोलमा बत्ती झुन्डिएको छ तर बत्ती बल्दैन। 2 वर्षको वारेन्टी भनेर भनेको थियो, 2 वर्षभित्रमा चाहिँ उहाँले पैसा लिएर जानुभयो, काम पहिल्यै बिग्रेको थियो। फेरि अहिले चाहिँ त्यो छाप्री बत्ती हाल्नु परेको छ। छाप्री बत्ती हाल्दाखेरि वडाले चाहिँ लगानी त गरेको छ, तर पोलमा चढ्ने मान्छेलाई एउटा पोलमा चढेको 500 रुपियाँ पेमेन्ट गर्नुपर्छ, त्यो हामी आफैले तिर्नु परेको छ। र त्यो के छ भनेदेखि सेन्सर बत्ती बेलुका आफै बल्थ्यो, बिहान आफै निप्थ्यो। त्यो स्विचवाला बत्ती बाल्ने पनि कोही हुँदैन, निभाउने पनि कोही हुँदैन। र मैले पटक पटक मेरो घरतिरको एरियामा चाहिँ मैले सबैलाई गाली गरेँ, यो बत्ती हालेको छ भनेदेखि बिहान तपाईँले चाहिँ निभाइदिनुहोस्, बेलुका बालिदिनुहोस् भनेर भनेको थिएँ। यो कुकुरहरू छाडा छोडेको छ, अनि कुकुरले दिसा पिसाब गरेको छ, पानी परेको बेलामा बर्खायाममा चाहिँ त्यो यत्रो त्यत्रो छरिएर चाहिँ बाटो हिँड्न पनि दुर्गन्धित भएको छ। अनि अहिले प्राविधिकको कुरो आइहाल्यो। प्राविधिकको कुरामा चाहिँ अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मैले यो सृजना टोल विकास संस्थाको बराल मार्गमा बाटो ढलान गरेर बनाएको 2067 साल 2 महिना 17 गते सुरुवात गरेर मैले सम्पन्न गरेँ। त्यसपछि 15 लाख र 20 लाख रुपियाँ लगानीमा अरू बाटाहरू पनि बने। ती मैले बनाएको बाटोमा ढलान ढल राखेको थिएँ, पानी बग्।
तालिमहरूमा चाहिँ हामीलाई सबै तालिममा चाहिँ खबर यो कुरा यहाँहरूले कसरी बुझ्नु भएको छ, खबर भएको छैन, यो कुरा जानकारी गराउन थाले। र यसै गरी वडा परिसरमा आउँदा राम्रो भवन त छ, तर कौशी खेती प्रवर्धनमा यहाँहरूले लगानी पनि गर्नुभएको छ, तर स्वयं वडामा चाहिँ त्यस्तो खालको वातावरण छैन, फुलहरू राम्रो होइन, यस्तो हरियाली चाहिँ देखिँदैन, त्यो पनि आवश्यकता छ भन्ने लाग्छ मलाई। र यहाँहरूले सामाजिक सुरक्षा भत्ता अन्तर्गत एकल महिलालाई पनि समेट्नु भएको छ, त्यसको लागि त एकल महिलाले सामाजिक सुरक्षा भत्ता पाएर मात्र पुग्ने हो कि उनीहरूका लागि विशेष फरक खालको कार्यक्रम पनि गर्नुपर्ने हो, यसको विषयमा पनि ध्यान जाओस् भन्ने कुरा यहाँहरूप्रति राख्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ग्यारेजहरू किन हट्दैन? उहाँहरूको व्यवस्था गर्नको लागि महानगरबाट मेयर साहबले भन्नुभएको थियो कि हामी यसलाई व्यवस्थित गर्छौँ भनेर यो कुरा पनि आएको हो। यी कुराहरू किन कार्यान्वयन भएनन्? र अर्को प्रश्न छ मेरो, हामी आमा समूहहरूलाई छुट्याएको बजेट हजुरहरूले काम गर्दा राम्रो कि संस्थालाई दिँदा राम्रो? यो आमा समूहहरू हजुरहरूलाई बोलाएको बेलामा हामी जतिखेर पनि टक्लिनु पर्ने, संस्थालाई दिँदा के घाटा थियो? यी कुराहरूको जवाब हामीलाई चाहिएको छ। दिदीबहिनीहरूले सही हो भने ताली बजाउनु, सही भने चुप लाएर बस्नुहोस्।
मिना देवलाधिकारी, श्रीराम दिदीबहिनी समूहको अध्यक्ष। मेरो प्रश्न चाहिँ समग्रमा छ, आए हुन्थ्यो भन्ने मेरो निवेदन छ। अनि अर्को चाहिँ सिप विकास तालिमहरू दिनुभएको छ, वडाबाट थुप्रै सिप विकास तालिमहरू दिनुभएको छ। साना साना उद्यमीले उत्पादन गरेको सामान बजारसम्म लानको लागि गाह्रो भएको हुनाले एउटा कोसेली घरको स्थापना गरिदियो भने एकदम सहज हुन्थ्यो र उद्यमी हामीले उत्पादन गरेको सामानको पनि प्रोत्साहन हुन्थ्यो, हामीलाई प्रोत्साहन मिल्थ्यो भन्ने मेरो निवेदन छ।
हामीलाई वडामा चाहियो, नयाँ वडा बन्दैछ, हामीलाई एउटा रुम चाहिदिनु होला भनेर पहिल्यैबाट भनिरहेको थिएँ, तर पाएको थिएनौँ के। र पछि आएर यसो सोद्धा पनि छैन अहिलेलाई भनेर भन्नुभयो। एउटा पार्टिसन गरेर भए पनि हामीलाई एउटा रुम चाहिँ चाहियो। र बालबालिकाहरू धेरै हिँडिरहेको देखिन्छ क्या हामीले बाटोमा, र त्यसको लागि गर्न त खोजिन्छ, तर गर्दा गर्दा पनि वडामा आएर भन्दाखेरि पनि केही यताउति भएको देखिन्न के। र सरसफाइको कार्यक्रममा पनि अलिकति ध्यान दिन पर्यो वडाले, यति हो मेरो।
राम्रो छ त्यो बाटो, बर्खायाममा त पानी भरिएर एकदमै डिस्टर्ब। अब गाडी हुनेहरूलाई त अलिक सजिलै होला, बाइक स्कुटरलाई र पैदल यात्रीलाई धेरै गाह्रो भएको छ। त्यो बाटोको लागि हाम्रो चाहिँ के कस्तो छ, बजेट छ कि छैन, त्यो एउटा होस् भन्न चाहन्छु। अर्को एउटा मेरो एरियामा, अरू सबैको त मलाई थाहा भएन, एउटा गण्डकी अस्पताल जस्तो हाम्रो चाहिँ एउटा सरकारी अस्पताल जहाँ सबैजना चाहिँ को पहुँच पुग्ने ठाउँ हो त्यो, तर त्यहाँ चाहिँ सवारी साधन, सार्वजनिक सवारी साधन सहज रूपमा पाएको मैले देख्दिनँ। कति बेरसम्म बस कुरेर बस्दाखेरि दुईवटा बस आउँछ गाउँ खोला जाने, त्यो दुईवटा बस चाहिँ एउटा शीतल मार्ग भएर जान्छ, शीतलदेवी मार्ग, एउटा हस्पिटलबाट, तर थाहा हुँदैन, त्यहाँ लेखेको पनि हुँदैन। त्यो बसको आउने फ्रिक्वेन्सी पनि एकदम
भएन, कारण के होला? मैले यति छोटो मेरो राख्न चाहन्छु। र अर्को हाम्रो चाहिँ आमा समूहलाई भवन नभएर एकदम समस्या परेको छ। हामीले आज पनि अचार बनाउने आमा समूहकै पहलबाट खर्चबाट कार्यक्रम गर्दैछौँ। संरक्षक आमाको सटरमा हामीले माग्दै हिँडेर गरेका छौँ र हामीले लगानी गरेको राधाकृष्ण आमा समूहको भवनमा हामीले कति पटकौँ पटक हामीले चिठी पठाउँदा पनि हामीलाई एउटा कोठा उपलब्ध गराइदिनु भएन र यसको पनि हामीले धेरै पटक कुरा राखेका छौँ। हाम्रो आमा समूहलाई एउटा कोठा जहाँ भए पनि उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दै।
गर्नुपर्ने हो कि महानगरले हो कि स्थानीय सरकारले हो, स्पष्ट पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु अध्यक्षज्यूलाई। र एउटा प्रश्न अघि नै एकजना दिदीको आइसक्यो, तैपनि म दोहोऱ्याउँछु। यो बाटो चाक्लो गराउने घोषणा चाहिँ अध्यक्षज्यूको घोषणापत्रमै थियो। के के गृह कार्य भइरहेको छ? लगभग 3 वर्ष हुन लागिसक्यो, अब 2 वर्षमा यो बाटो हुन्छ कि हुँदैन? र यसमा बस नचल्नु कारण छोरेपाटनदेखि बिन्दावासिनीसम्म मूल सडकसँग जोडिएको बाटो भए पनि सिर्जना चोकदेखि सिद्धार्थ चोकसम्म बस नचल्दा त्यहाँ धेरै नै बासिन्दाहरूलाई बस चढ्न एकदम गाह्रो भएको छ।
हाम्रो त्यहाँ टोलमा बत्ती त छँदै छैनन् होइन, सबै सोलर लाइट बिग्रियो, अर्को बत्ती हामीले राखेका छैनौँ। त्यसको लागि वडामा पहल गरिरहेका छौँ, अब त्यसको कार्यान्वयन होला। अनि हाम्रो 2-3 हप्ता अगाडि एउटा बाइक हरायो त्यहाँ 5 बजे बेलुका 5 बजेबाट बाइक हरायो। अनि सिसी क्यामेरा कहीँ पनि त्यो सिसी क्यामेराले काम गरेको छैन कि त्यो कताबाट लग्यो भन्ने कुरै थाहा भएन। र त्यो 5-7 लाखको बाइक भेट्टाइएको छैन, सिसी क्यामेराले काम गरेको छैन। सिसी क्यामेरा 2-3 ठाउँमा जडान छन् तर देखिया छैन। वडामा पनि कुरा आइसकेको छ होला। हाम्रो टोल एकदम।
पनि हामीले गरिरहेको थियौँ, आछ गाडी आछ, मान्छे आछ, पठाउँछु भनेर भन्नुभएको थियो। त्यसपछि नि आएन। उहाँलाई मैले धेरैपल्ट अनुरोध गरेको थिएँ। र अनि त्यसपछि त्यही बाटोमा, त्यही प्रतिभा मिलन के अरे आमा समूहको त्यो नजिकको बाटोमा, त्यो प्रतिभा मार्गमा त्यो बाटो चाहिँ एकदमै साँघुरो भयो। कतिपल्ट म बाइकमा ठोकिएको छु, कतिपल्ट मेरो हात, एकचोटि त स्कुटरले हात पनि लछार्यो त्यहाँ।
राखेको छ। 2 वर्ष जति खाली भएर खुट्टा भाँचिए, अहिले 2 वर्षपछि बनाउन लाग्यो, अहिले त्यो 3 महिना भयो ढलान गरेर छोडेको, त्यति पनि फिट गरेको छैन क्या त्यो। अब यो प्राविधिक पदाधिकारीले निर्देशन दिने र प्राविधिकले जोइन गर्ने हो। त्यो 3 महिना जति भइसक्यो त्यो ढलान गरेर राखेको, त्यति पनि जोइन नगरिदिने। अब त्यो प्राविधिकको दृष्टि जाओस् एउटा। अर्को कुरो यो केबुल कार छन्, केबुल तारहरू हामीले टिभी हेर्ने तारहरू अनिवार्य सबैलाई चाहिन्छ। आगलागी भयो यहाँ अस्ति हामी सबैले देखेकै जानेकै कुरा हो। ती झर्ल्याङ झुलुङले यो नगरलाई यति फोहोर बनाएको छ, त्यो अनावश्यक तारहरू नराखियोस्, सर्लक्क आवश्यक तार मात्रै राखेर त्यो फोहोरलाई हटाइयोस् दुईटा। अनि अर्को यो आलु माइला चोकबाट पारी मालेपाटन जाने बाटोमा कतिवटा छन् त्यहाँ बाटो, यति म त 2 फेर लडिसकेँ मोटरसाइकलमा, यस्तो छ त्यो बाटो, गाउँ पञ्चायतमा पनि त्यस्तो हुँदैन। यो त महानगर हो, महानगरमा पनि यति बेजत छ त्यो बाटो, यति बेजत, त्यो हिँड्ने मान्छेलाई थाहा होला त्यहाँ कति भत्काएको, कति भत्काएको, त्यहाँ कति 2-2 मिटरमा खन्या छ, खन्या छ त्यस्तो। त्यो कोही पनि हाम्रो सदस्यहरू हिँड्न गइन्छन् क्या, त्यसको एरिया हिराकाजीको हो कि अब यो कसको हो, त्यो एरिया पनि नहेरेको हो कि त्यहाँ इन्जिनियर छैनन् कि यहाँ के हो। म त लडिसकेँ त्यहाँ, भएन त्यो के हो क्यारेको त्यो।
जस्तै सुरुमा काम गर्दा नयाँ सचिवज्यू आउनु भएको थियो, अलिकति अल्मलिनु भयो र हाम्रै वडा अध्यक्षज्यूले उहाँलाई सम्झाउनु भयो। त्यसपछि हामी दुईचोटिभन्दा धेरै धाउनु परेन, किनभने हामी विगतमा 10 वर्षदेखि काम गर्दैछौँ। हाम्रो वडामा एकदमै राम्रो छ हाम्रो वडा अपाङ्गता क्षेत्रमा। अहिले पनि तपाईँले जुनसुकै समयमा अपाङ्गता भएका व्यक्ति हाम्रो वडाको भित्रको हुनु पर्यो र अपाङ्गता पहिचान हुनु पर्यो, उहाँलाई व्हिलचेयर, बैशाखी, टोयलेट चेयर, वाकर र प्याम्पस सहितको सेवा हाम्रो अपाङ्गता वडा सञ्जालले दिन्छ। तर हामीले दिएको होइन कि यो जनप्रतिनिधिहरूले दिएको, किनभने यो व्यवस्था हामी माथिबाट पहिल्यैदेखि गर्दै आएका छौँ र अझै पनि गर्न चाहन्छौँ। हामीले यहाँलाई भनिरहेका छौँ, प्रत्येक वर्ष हामीलाई थोरैमा 3 लाख रुपियाँ छुट्याइदिनुहोस्। 3 लाखले 1 लाखले हामी आय आर्जनमा जोड्छौँ अपाङ्गता भएका व्यक्तिहरूलाई, 1 लाखले क्षमता विकासमा जोड्छौँ र 1 लाखले उहाँहरूको सहायक सामग्रीमा जोड्छौँ।
मात्र तालिममा मात्रै सीमित राख्नु भएन। अब मैले एउटासँग के एउटा अनुरोध गर्न चाहेँ भने कतिजना मान्छेलाई के खालको बेसिक तालिम दिइयो त्यसको पनि दस्तावेज राखियोस् र फेरि बेसिक तालिम दिएकोहरूलाई अब त्यसलाई चाहिने एडभान्स तालिम दिएर कतिजना चाहिँ व्यवसायी हुनुभयो, महिला उद्यमी कतिजना जन्मिनु भयो भनेर सङ्ख्यात्मक रूपमा हामीले माग्दाखेरि त्यो डाटा चाहिँ वडाबाट उपलब्ध होस् र अर्को सुनवाईमा हामीले यो तालिम चलाएर यतिजना महिला उद्यमीहरू हामीले उत्पादन गरेर यो काम यो ठाउँमा गर्नुभएको छ भनेर एउटा उदाहरणीय त्यो सङ्ख्यात्मक रूपमा देख्न पाइयोस् भन्ने अपेक्षा सहित बिदा हुन्छु। हस्।
गरिराखेका हुन्छौँ। यहाँ केही सम्भावना हुन्छ र वडा भवनमा भनेर जिज्ञासा राख्न चाहेँ। हस्, नमस्कार।
हुन्छ, धन्यवाद।
हो, त्यो धेरैचोटि कुरा उठाइसकेको हो। आकाशको पानी पनि जम्थ्यो, त्यसलाई चाहिँ हामीले अघिल्लो वर्ष केही व्यवस्थित गरेका छौँ। तर त्यो अब ढलको पानीलाई चाहिँ सेतै साबुन पानीहरू घरबाट निक्लेको फोहोरहरू त्यहाँ छ, त्यसलाई अब कसरी त्यसलाई व्यवस्थित गर्ने त्यो एउटा कुरा भयो। अर्को चाहिँ त्यहाँ सिसी क्यामेरा त आवश्यक थियो, राखेको पनि रहेछ टोलमा, कुन बेला कतिखेर आएर हाम्रो टोलमा राख्नुभयो त्यो चाहिँ जानकारी भएन हामीलाई। पछि हेर्दा चाहिँ सिसी क्यामेरा त्यहाँ छ। अनि घटना घटिसक्यो, बाइक हरायो दुईवटा, अनि त्यहाँबाट सिसी क्यामेरा रहेछ, योबाट हेर्न मिल्छ मिल्दैन भन्दाखेरि तार टुटेको छ भन्ने कुरा आयो। अब त्यो तारलाई कसरी व्यवस्था
गर्न पर्ने भएको हुनाले यो त्यो बसले गर्दाखेरि एकदम असुविधा भएको छ, त्यसलाई के गर्ने? र अस्ति जनस्वास्थ्यबाट त्यो भवनमा हामीले कार्यक्रम गर्दाखेरि पनि सबै त्यो बसले छेकेर कोही पनि मान्छेहरूले नदेख्ने अवस्था जुट्यो। हामी आमा समूहहरूले धेरै कुराहरू भन्यौँ, त्यो आमा समूहले भनेको केही सुनवाई भएन।
एकछिन हल्ला नगरिदिनु कृपया।
हुन्छ, बच्चाहरू हिँड्नलाई एकदम अब यसरी बाटो काट्ने बेलामा उताबाट देखिँदै देखिँदैन, एकदम असुविधा भएको छ, त्यसमा ध्यान जाओस्।
र यो हाम्रो वडा नम्बर 8मा केही गुठीका चाहिँ जग्गाहरू पनि चाहिँ छन्। ती गुठीका चाहिँ जग्गाहरू भाडामा चाहिँ लाएर चाहिँ भाडा चाहिँ खाने कामहरू भइरहेको छ। यो नियमले भाडामा लाएर चाहिँ खान मिल्ने हो कि नमिल्ने हो? यदि मिल्ने हो भने ठिकै छ, कुन कुन प्रयोजनको लागि चाहिँ दिन मिल्ने हो राख्नुभयो, त्यो त चाहिँ सायद उत्तर दिन मैले मिल्ने नमिल्ने।
पहिला पनि बारम्बार वडामा निवेदन दिएको र त्यो अवस्था प्लिज म एकदमै तपाईँहरूसँग कृपा गर्छु।
पैसा मागेको अहिलेसम्म चाहिँ किन भन्दा म असोजदेखि यहाँ आएँ, कसैले पैसा दिन्छु भन्ने चाहिँ लालसा देखाएको पनि छैन। उहाँहरूले कस्तो तरिकाले सोध्नुभयो भने चाहिँ हाम्रो योजनाहरू कार्यान्वयन गर्दाखेरि अथवा केही गर्दाखेरि हामीलाई काम ढिलो भयो, अलिअलि पैसा दिएदेखि काम हुन्थ्यो कि भन्ने मानसिकताबाट, उहाँहरूकै मानसिकताबाट चाहिँ त्यो आएको हुनसक्छ। त्यो हुँदा चाहिँ यसमा हाम्रो कसैलाई पनि पैसाको कुरोमा, भ्रष्टाचारको कुरोमा चाहिँ यो वडा चाहिँ एकदम क्लिन छ। मैले हजुर चाहिँ यति निवेदन गरेँ। त्यस्तै गरी यहाँ कहिलेकाहीँ हामीलाई यो थाहा छैन भन्ने कुरो हुन्छ। जस्तै पाठ्यक्रमहरू निःशुल्क वितरण छ कि छैन भन्दा उहाँहरू त्यो उत्तरदाता कस्तो पर्नुभयो भने जसले चाहिँ आफ्नो बच्चा पढाउने छैन भनेदेखि निःशुल्क छ कि सशुल्क छ भन्ने कुरो उहाँलाई थाहा छैन। त्यो हुँदा चाहिँ थाहा नभएको अवस्था पनि हुनसक्छ, उत्तरदाता कस्तो खालको पर्नुभयो। त्यसो हुँदाखेरि हाम्रो यो वडा कार्यालयमा जति काम हुन्छ कर्मचारीबाट, जनप्रतिनिधिहरूको पनि एकदम चाहिँ हामीसँग कोअर्डिनेसन गरेर काम गरेका छौँ, कर्मचारी बिचमा चाहिँ कोअर्डिनेसन गरेर काम गरेका छौँ। मैले योभन्दा अगाडि नै भनिसकेँ, यो हाम्रो कार्यालयको अलिकति लेआउट चाहिँ एकैछिन है हजुर, कृपया हजुरहरू चाहिँ क्वेसन गर्ने, बाहिर जाने गर्दा हजुरहरूको 2 नम्बरको ठाउँमा गएर चाहिँ त्यो 1 नम्बरमा तोक्लायो, 2 नम्बरमा गयो, अनि तल गएर 6 नम्बरमा, अनि 7 नम्बरमा गयो, फेरि माथि गयो, सही गर्यो। यो चाहिँ अलिकति दुःख भएकै छ। यसलाई हामीले के गरेर कसरी गर्न सकिन्छ, हामी सकेसम्म व्यवस्थित गर्छौँ, हामीले गर्न सक्ने जति। मैले हजुरसँग यति निवेदन राखेँ। र मैले एउटा कुरो के भने चाहिँ दुईवटा मलाई लक्षितै गरेर यो सचिवसँग प्रश्न भन्नुभएको छ। मैले सबै कुरो चाहिँ यो नीतिगत छ, विकास निर्माणसँग सम्बन्धित छ, जनप्रतिनिधिहरूसँग सम्बन्धित छ, यो चाहिँ मैले जवाब दिने चाहिँ मेरो हैसियतमा हुँदैन। र अघि हाम्रो कुलमाजीले भन्नुभएको छ हाम्रो चाहिँ जुन आमा समूहलाई आएको कुरो, त्यस्तै गरेर शारदा दिदीले भन्नुभएको छ हाम्रो चाहिँ विभिन्न उसमा हामीसँग लक्षित भएर आएको, महिलासँग सम्बन्धित भएर आएको, हामीसँग किन नपाउने, वडाले किन गर्ने भन्ने कुरो छ। हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि सुन्नुहोस् है, हजुरहरूसँग पनि कतिपय हेर्नुहुन्न, त्यो के अरे समूह म पनि जोडिएको छु। हामीले 3टा सञ्जाल बनाएका छौँ काम गर्नको लागि। हामीसँग स्रोत साधन कम छ, हरेक व्यक्ति चाहिँ गएर हरेक हातमा गएर चाहिँ हातमा चिठी दिन सकिँदैन एउटा कुरो। अर्को चाहिँ अब लिखित रूपमा चिठी पठाउनु पनि अब लगभग लगभग यो सम्भावना छैन। हेर्नुहोस्, हजुरले पनि हामीलाई सहजीकरण गरिदिनुपर्छ।
आमा समूहमा रहेको पैसा, त्यो रहेको खाताको पैसा त्यहाँको जनताको पैसा हो, त्यो पैसा पनि सदुपयोग हुनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो पैसा कोही टोल विकास संस्थाको पैसामा 15 लाख 20 लाख पैसा हुने, त्यहाँ एउटा टोलमा बत्ती नबल्ने कुरा हुन्छ। अहिले भर्खर यहाँ गुनासो पनि आएको छ, हाम्रो टोलमा पैसा पर्दैन। अहिले टोल विकास संस्थाले के पनि गरेको छ भने नयाँ घर बनाउँदाखेरि 10,000 20,000 50,000 लिएको हामीसँग रेकर्ड छ। त्यहाँका जनतासँग बाहिरबाट बागलुङ, पर्वत, म्याग्दी, स्याङ्जाबाट आउने मान्छेहरूसँग त्यो टोल विकास संस्थाले त्यहाँ लिएको छ। अब यो वर्ष साउन महिनाभित्र टोल विकास संस्था र आमा समूहले नवीकरण साधारण सभा गर्दैन भने हाम्रो वडा सदस्यको रोबरमा साधारण सभा हुनुपर्छ। यदि साधारण सभा हुँदैन भने त्यो टोल विकास संस्था खारेज हुन्छ। मैले यहाँलाई भनिसकेँ, त्यहाँ जसले नेतृत्व गर्छ त्यो फेरि फेरि नयाँ नेतृत्व आउँछ। मैले अहिले घोषणा गरिसकेँ। अहिलेसम्म मैले यहाँलाई छुट दिएको छु, किनभने टोल विकास संस्था छ तर काम नगर्ने, कार्यान्वयन नगर्ने, त्यहाँ एउटा बत्ती पनि नबाल्ने, घर अगाडिको एउटा फोहोर पनि नउठाउने, के वडा सदस्य त्यहाँको भएको खाल्डो पुर्न पर्दैन? टोल विकास संस्थाका अध्यक्ष पदाधिकारीज्यूहरूले त्यहाँका जनताले पर्दैन? ठुल्ठुलो योजना यहाँ वडा माग गर्ने हो। त्यो भएको हुनाले म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरूले मागेका कुराहरू हामी अन्तिमसम्म आज हिजोसम्म बत्ती दिइरहेका छौँ। हामीसँग भएको साधन र स्रोत अनुसार यहाँहरूलाई सेवा प्रवाहदेखि लिएर अन्य कुराहरू हामी वडा कार्यालयका प्रतिनिधिहरूले हामी गरिरहेका छौँ। म यहाँ विनम्रतापूर्वक यहाँहरूलाई भन्न चाहन्छु, अहिले धेरै कुराहरू यहाँ उल्लेख भएका छन्। थोरै कुरा के छन् भने अहिले सिसी क्यामेरा हामीले राख्यौँ, त्यहाँ समस्या आयो, बत्ती हामीले हाल्यौँ, त्यहाँ समस्या आयो। त्यो समस्या आफ्नो पैसा कतिपय ठाउँमा जनसहभागिता नभएको कारणले पनि त्यहाँ समस्या आएको छ। बत्ती बलेको छैन कसै व्यक्तिले भन्दैन, बत्ती त्यहाँ बलेको छैन, आफ्नो घर अगाडि सिसी क्यामेरा चलेको छैन कसैले पनि भन्दैन। हामी जनप्रतिनिधिले जानकारी पाउनुपर्ने, अहिले यो वर्षको एकचोटि आएर यहाँहरूले गुनासो राख्नुपर्ने त्यो अवस्था पनि सिर्जना भएको छ। यो वर्ष सबै ठाउँमा सिसी क्यामेरा जडान हुन्छ। त्यहाँ समस्या के छ भने त्यहाँ नेटको तार हुन्छ, बिजुलीको तार हुन्छ, नेटले बिगारिदिन्छ, हावाहरूले बिगारिदिन्छ। पोखराको जुन यो वातावरण अनुकूल यस्तै छ, पानी भर्खरै आउने भर्खरै बिदाउने त्यो समस्या पनि छ। त्यो तपाईँहरू पनि त्यहाँ सिसी क्यामेरा भएको ठाउँ, बत्ती भएको ठाउँ तपाईँ पनि चनाखो हुनुपर्छ, तपाईँले नै आफ्नो हेर्नुपर्छ। भोलि समस्या आइसकेपछि किन समाधान भएन भन्ने कुरा आउँछ। कतिपय ठाउँ चोरी भयो नि त, हामीले सिसी क्यामेरा राखेको थियौँ, जहाँ राख्नुपर्ने हो त्यहाँ राखिएन। अस्ति मोटरसाइकल हटाएर जहाँ देखिनु पर्ने ठाउँ हामीले देखेनौँ। तपाईँहरूले गर्नु पर्यो नि, यहाँबाट सबै ठाउँ देखिन्छ भन्ने कुरा गर्नु पर्यो नि। मोटरसाइकल देखियो तर अर्को सिसी क्यामेराबाट देखियो, कताबाट लगेको त्यहाँ त्यो भाइ आएको थियो, त्यो मैले त्यो त्यसको बारेमा सहजीकरण पनि गरेको छु। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, ठुलो कुरै छैन सिसी क्यामेरा 8-10 हजार कुरो छ, 10-15। तपाईँहरू सबैले टोल टोलमा एक एकवटा सिसी क्यामेरा एक एकवटा घरमा बत्ती अगाडि राख्नु न, म बत्तीको पैसा दिन्छु, बत्ती यहाँहरूलाई चाहिन्छ भने अगाडि बत्ती राख्यो भने घरै उज्यालो हुन्छ त। सिसी क्यामेरा तपाईँले अगाडि राख्नुभयो भने एउटा अगाडि सबै चोर पत्ता लाग्छ त। त्यो अगाडि तपाईँलाई आवश्यक जब तपाईँलाई पर्छ अनि त्यसपछि तपाईँ खोज्दै हुनुहुन्छ। हामी नेपालीको बारे त्यो समस्या छ, यो समस्या हामी सबै मिलेर टोल विकास संस्था, आमा समूह सबै मिलेर हामी समाधान गर्नुपर्छ। अहिले यहाँ कुरो के पनि आयो भने आमा समूहलाई बजेट किन दिन्न? हामीसँग 22वटा आमा समूह छन्, 21वटा टोल विकास संस्था छन्, 12वटा जति सङ्घ संस्था छन्। हाम्रो बजेट थोरै छ, समस्या छ, नत्र सबैको पैसा रातो किताबमा हामी राख्नु पर्थ्यो नि त। तपाईँहरू म के भन्न चाहन्छु, म 74 सालमा निर्वाचित भइसकेपछि त्योभन्दा अगाडि म सामाजिक क्षेत्रमा काम गर्थेँ। धेरै महिलाहरूलाई सशक्तिकरणदेखि लिएर हामीले धेरै तालिम सिर्जना विकास केन्द्र मार्फत दियौँ। तालिम त इनफ भइसकेको छ यहाँहरूलाई। सशक्तिकरण जसले मैले अस्ति 4वटा हामी 5वटा तालिम गऱ्यौँ, एउटै व्यक्ति आएको छ, यहाँ समस्या त्यो पनि छ। त्यो भएको हुनाले अब एक व्यक्ति एक तालिम हुन्छ, तपाईँले जे चाहनुहुन्छ त्यही तालिम हुन्छ, तपाईँलाई जे आवश्यक छ त्यही हुन्छ। तपाईँसँग हामी सोध्छौँ, तर तालिमको लागि तालिम होइन, तालिममा उपस्थिति भएर होइन, त्यसलाई यहाँ व्यवहारमा उतार्नुपर्छ। र तपाईँलाई कति पैसा आवश्यक छ हामी उपलब्ध गराउँछौँ। अहिले हामीले 12 जनालाई हामी ड्राइभिङ तालिम दियौँ, 28 जनालाई महिलासहित प्लम्बिङ तालिम दियौँ, 22 जनालाई कपाल काट्ने तालिम दियौँ, 120 जनालाई अचार बनाउने तालिम दियौँ। थुप्रै तालिमहरू हामी प्रवाह गरेका छौँ। प्रस्तावना लेखन तालिम दियौँ, प्रतिवेदन लेखन यहाँहरू नजान्ने भएको हुनाले 2 चरणको दियौँ, उद्घोषण तालिम दिएँ। जो धेरै थुप्रै महानगरपालिकाको पैसा मानव सशक्तिकरणमा महिलाहरू सशक्तिकरणमा खर्च भएको छ। मेरो एउटै मात्रै कुरो हो, यहाँहरू स्वरोजगार हुनुपर्छ, आर्थिक उपार्जन गर्नुपर्छ। त्यसको लागि हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ, हामी वडा कार्यालय परिवार प्रतिबद्ध छ भन्ने कुरा यहाँसँग राख्न चाहन्छु। हाम्रो अहिले सरले भन्नुभयो नागबेली टोलमा ढलको समस्या छ भन्नुभयो। त्यहाँ अहिले जुन निर्माण व्यवसायले गरेको काम छ त्यो काम अब यो वर्ष पुरा नहुने भएको हुनाले, यो आर्थिक वर्ष नहुने भएको हुनाले त्यसलाई हामीले क्रमागत रूपमा भुक्तानी दिनुपर्नेमा हामीले राखेका छौँ। यो पानी परेको हुनाले त्यहाँ काम पनि नभएको हो। सब कुरा छ। वर्षको कुरामा तपाईँको घरमा भाडा बस्ने व्यवसाय छ, तपाईँले त्यसलाई व्यवसायको लागि गर्न दिनुहुन्न। हामी के भनेछौँ, के चाहन्छौँ भने हामी 4 किल्ला छिमेकीको मुचुल्का लिएर आउनुहोस्, तपाईँकोमा सञ्चालन हुन्छ भने हामी वर्षको लागि दिएका छौँ। तपाईँ बिच छिमेकी बिच समस्या छ, झगडा छ, एउटाले वर्कसप राखेको छ, अर्कोले किन नदिने, मेरो घरमा राख्न भन्ने समस्या पनि आएको छ। तपाईँ टोल विकास संस्था जिम्मेवार हुनुपर्छ, तपाईँ त्यहाँ भएको आमा समूह जिम्मेवार हुनुपर्छ, त्यहाँको नागरिक जिम्मेवार हुनुपर्छ। किनभने त्यो भएको हुनाले हामीले जे मागेछौँ त्यो अन्तर्गत यहाँले दिनुभयो भने हामी त्यसलाई समाधान गर्छौँ। न त तपाईँ बिच झगडा छ त त्यो समस्या त्यहीँ टोलले मिलाउनु पर्यो नि त। टोल विकास संस्था भएको हुनाले टोल विकास संस्थाको अध्यक्ष पदाधिकारी, आमा समूहको अध्यक्ष पदाधिकारी बस्ने, त्यो क्षेत्रको विकासको लागि गर्छु, नेतृत्व गर्छु भनेर बसेको, त्यो क्षेत्रको जनताका समस्या समाधान गर्छु भनेर टोल विकास संस्थामा बसेको। त्यो टोल विकास संस्था भनेको वडा कार्यालय र टोल विकास संस्था बिच एउटा पुलको रूपमा काम गर्ने, त्यहाँ समाधान गर्ने, त्यो कानुनी रूपमा फेरि सबै कुरा पाएको, अधिकार पाएको त्यो संस्था होइन, निर्वाचित संस्था हो। हामीसँग सहजीकरण गर्ने, त्यहाँका समस्याहरूलाई अगाडि बढाउने, त्यहाँ के के समस्या छन् समाधान गर्ने कुरामा टोल विकास संस्था पदाधिकारी अध्यक्ष। अब अहिले टोल विकास संस्था 3-4वटा भन्दा नवीकरण भएको अवस्था छैन, कसलाई पनि साधारण सभा गरे होइन। हाम्रो एयरपोर्ट टोल विकास संस्थाले व्यवस्थित तरिकाले साधारण सभा गर्नुभएको छ। हाम्रो श्यामजीलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँ हरेक कुरामा अग्रसर पनि हुनुहुन्छ, हरेक डकुमेन्टेसन कुरामा तपाईँ सिक्नै चाहनुहुन्न। समस्या के छ भने कार्यक्रम लिएर जाने, प्रतिवेदन पनि नबनाउने, खर्च पनि नबनाउने, गोल्जे मोलम बनाएपछि कहाँ कार्यक्रम पाइन्छ नि त नि। कार्यक्रम त एकदम सटिक बनाउनु पर्यो। जुन यहाँ टोल विकास संस्थाले काम गर्नुभएको छ त्यही अनुरूप अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई भन्न चाहन्छु, त्यो क्षेत्र पनि त्यो सम्बन्धित मान्छे काठमाडौँको पार्टी भएको हुनाले त्यो आउन नसकेको हामीले पैसा पनि खर्च गर्नु, मर्मतको पैसा पनि यहाँबाट खर्च गर्न सकेका छैनौँ। म यहाँहरूलाई अनुरोध गराउँछु। तर त्यसको विकल्प हामीले अन्य लाइट यहाँहरूको क्षेत्रमा उज्यालो हुनुपर्छ भनेर अन्य लाइट पनि, अन्य बत्ती अहिले पनि हामी दिइरहेका छौँ, जुन हाम्रो पावर हाउसबाट हामीले त्यहाँ मार्फत दिएका छौँ। यो जानकारी गराउन चाहन्छु। अब यो आमा समूह।
किनभने त्यहाँ अहिले अख्तियारको जिल्ला प्रशासन कार्यालयमा अख्तियारले सबै उ गरेर फाइल गइसकेको छ। त्यसलाई अलिकति जिल्ला प्रशासन कार्यालयले केही लिएर त्यहाँ केही जग्गा सारिम जग्गा पनि मिचिएको अवस्था छ। त्यो मिचिएको जग्गालाई हामीले आफ्नो जुन श्रीराम आधार विद्यालयको जुन जति किता छ, जति क्षेत्रफल छ, त्यो क्षेत्रफललाई कम्पाउन्ड गर्नुपर्ने भएको हुनाले त्यहाँ मिचिएको किता हामी जिल्ला प्रशासन कार्यालयको सहयोगमा हामीले फाइल अगाडि बढाएको छौँ। हाम्रो तीर्थ सर पनि यहीँ हुनुहुन्छ, त्यो समाधान गर्न सकिएको छैन। त्यो भयो भने हामी वडा कार्यालयबाट, विद्यालयबाट समाधान भयो भने हामी वडा कार्यालयबाट हामीसँग बजेट छ, त्यसलाई हामी गर्नेछौँ भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। हामीले 10 चोटि त्यो नगर बसको चिठी पठायौँ। पोखरा बस व्यवसाय समिति छ, सिर्जना चोकबाट के अरे सिद्धार्थ चोकसम्म बस चलाउनु पर्छ भनेर हामी धेरैचोटि प्रयास गऱ्यौँ। हामी प्रयास गर्दा गर्दै सकेका छैनौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अब फेरि हामी चिठी पठाउँछौँ, प्रयास गर्छौँ। महानगरपालिका पनि मैले कार्यपालिकाको बैठकमा भने दुर्गम वडामा नगर बस चलेको छैन भन्ने कुरा कार्यपालिकाको बैठकमा आइसकेपछि हाम्रो सुगम वडामा त सिर्जना चोकबाट सिद्धार्थ चोकसम्म बस चलाएन भन्ने छलफल पनि विषय बनेको थियो। त्यो हुनाले यो कुरा मैले कार्यपालिकाको बैठक पनि राखेको छु। त्यसलाई हामी सबैको तर्फबाट हामी सबै लाग्नुपर्छ। तपाईँ निवेदन दिने, निवेदन दिएर घर बसेर त हुँदैन नि, निवेदनलाई फलो गर्नुपर्छ। साफर दिएको पैसा त आउँदैन, अहिले समस्या यहाँ छ। त्यो भएको हुनाले निवेदनको मात्रै कुरा होइन, निवेदनलाई फलो गर्नुपर्छ। वडा अध्यक्ष 50 ठाउँ समितिमा छ, दुईटा विद्यालयमा पद अध्यक्ष छ, महानगर निकाल्नु टोलबाट तपाईँले खबरदारी गर्नु, आमा समूहले खबरदारी गर्नु। त्यसमा हामीले के गर्नुपर्छ, को कसको कुकुर पालेको छ रेकर्ड यहाँ लिएर आउनु। त्यो रेकर्डलाई हामी वडा कार्यालयबाट कार्यान्वयन गर्छौँ, कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। अब यहाँ समस्या समाधान गर्यो, 9 नम्बरबाट कुकुर आउँछ, 5 नम्बरबाट कुकुर आउँछ, 6 नम्बरबाट, 7 नम्बरबाट कुकुर आउँछ, 4 नम्बरबाट कुकुर आउँछ, त्यहाँ पनि त्यही समाधान गर्नु पर्यो नि। तर हामीले हाम्रो टोलमा, आमा समूहमा, टोल विकास संस्थामा को कोसँग कुकुर छ तपाईँले रेकर्ड राख्नु। त्यसको आधारमा हामीले पत्राचार गरेर तपाईँले कुकुर निकाल्नै पर्छ, डोर्याउनै पर्छ भने तपाईँले शौच गरेको तपाईँले समाधान गर्नुपर्छ, तपाईँको घरमै लिएर आउनुपर्छ भन्ने कुरा हामी अनुरोध गर्छौँ, आग्रह गर्छौँ, भएन भने जरिवाना गर्छौँ। ल प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु, तर तपाईँले रेकर्ड गर्नुपर्छ। सम्पन्न भइसक्यो नयाँ पुल, हामीले त्यो सम्पन्न भइसक्यो। अब केही चरणमा हामी उद्घाटनमा जाँदैछौँ। त्यसै गरी अहिले बराल मार्ग र ऊर्जा मार्गको बिचमा रहेको पुल, त्यहाँ अहिले निर्माण व्यवसायले अलिकति ऊ गर्दाखेरि त्यहाँ समस्या आएको। त्यहाँको मान्छेले 15 दिन रोक्नुहोस् भन्यो, 15 दिन नरोकेको भए लगभग त्यहाँको काम पनि सुरु हुन्छ। सुरुको अवस्थामा साउन महिनामा जेठमा 15 दिन, गत जेठमा 15 दिन रोक्नु भन्यो, 15 दिन रोक्ने कारणले गर्दा त्यो अलिकति लिङ्गरिङ भएको अवस्था पनि छ। अलिकति त्यहाँ बजेट पनि नभएको अवस्थाले गर्दाखेरि यो ऊर्जा मार्ग र बराल मार्गको पुल त बन्दैछ, अहिले बगाउने पानी आउने बगाउने भएको समस्या पनि छ नि त्यहाँको मान्छेले देख्नु भएको छ। त्यो हुनाले त्यो पुल बन्छ। मासी सोपाल समाजको पुल पोखरा 5 र 8 को जुन बिचको पुल छ, पुल ढलान भइसक्यो, त्यसको अलिकति पैसा राख्नुपर्ने, बाँकी पैसा जुन साइड साइडमा त्यो रिटेनिङ वाल गर्नुपर्ने पैसा राख्नुपर्ने यो वर्षको बजेटमा राखेको छ। त्यो अब 2-3 महिनापछि हामी हिँड्न पाउँछौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आउँदाखेरि 3200 रेट छ, 3200-3300 रेट छ, प्राविधिकलाई थाहा छ। समस्या यहीँनिर छ। त्यस्ता कामहरू टोल विकास संस्थाले इनिसिएसन लिनु पऱ्यो। हाम्रो गर्दैन, यो मान्छे यसरी लड्यो, ऊ मान्छे उसरी लड्यो भन्ने कुरा होइन नि त। त्यो स्ल्याब हामीसँग अहिले सिर्जना चोकमा स्ल्याब छ, पुरानो वडा कार्यालयमा अहिले हामी सिर्जना चोकैनिर एक्सटेन्सन बाटोमा स्ल्याब छ। यहाँहरूलाई आवश्यक पर्ने लिएर जानु। हामीले अहिले यो वर्ष पनि कतिपय ठाउँमा अहिले लक्ष्मी शिशुमा अहिले सरले भन्नुभयो, लक्ष्मी शिशुमा शिशु विद्यालय छिर्ने ठाउँ यति भइरहेको थियो, म 4-5 चोटि गएर हेरेँ, त्यहाँको मान्छे त्यहाँको नागरिक होइनन्, तिनीहरू त्यहाँको मान्छे बच्चा बच्ची छैनन्, त्यहाँको नागरिकको ज्येष्ठ नागरिक छैनन्। सामान्य कुरामा नि वडा केन्द्रित हुने हाम्रो बानी छ, त्यसलाई हामीले त्याग्नुपर्छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ म भन्न चाहन्छु। त्यो पनि बनिसकेको छ। अरू कतिपय ठाउँमा समस्या छ, अब त्यो समस्यालाई हामी क्रमिक रूपमा समाधान गर्दै पनि गएका छौँ। तपाईँहरूको पनि टोलको र त्यहाँको समुदायको पनि हामीलाई सहयोग आवश्यक पर्ने हुने भएको हुनाले हामी संयुक्त रूपमा नागरिक, टोल विकास संस्था, आमाको संस्था संयुक्त रूपमा मिलेर वडाको विकासको लागि हरेक समस्याको लागि समाधान गर्नको लागि यो प्रक्रिया कानुनी कुराहरू अलि झन्झटिला पनि छन् अहिले। त्यसै नेतृत्व विकास हुन्छ, तपाईँ बोल्ने कलाको विकास हुन्छ, तपाईँ हरेक ठाउँमा जानुहुन्छ। त्यो मैले यहाँहरूलाई अनुरोध गरेको छु। तर मैले गर्नै सकेको छैन यहाँ समस्या। मैले गर्न खोजेको एउटा कौशी खेती र यो व्यवसाय फोहोर व्यवस्थापनमा यहाँहरूको अलिकति लगाम छ, त्यो कसरी घर राख्नुपर्छ, कहाँ राख्ने पर्ने हो, हाम्रो वडा कार्यालयको सटर पनि छ। तर तपाईँहरूले हरेक क्षेत्रमा आफ्नो सिप सिकेका कुराहरूलाई त्यहाँ ल्याएर हामीले राख्ने वातावरण गर्नुपर्छ। एउटा टोल विकास संस्था अथवा आमा समूहले जिम्मेवारी लिनुहोस्, वडा कार्यालय हामी सहकार्य गर्नलाई हामी प्रतिबद्ध छौँ भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु।
भन्ने कुरा पनि सुनियो। त्यो 3 लाख को कोले कहाँ जिम्मा लिएर खर्च गरे, केमा खर्च भयो, त्यो एउटा जवाब।
त्यसलाई फुकुवा दिने हो। त्यति बेला त्यसरी कारोबार गर्नुपर्ने हुन्छ कि त्यो घर बनाइसके पछाडि बाटो नभएको ठाउँमा घर बनायो भनेर उसलाई भन्नुभन्दा उसलाई समस्याबाट जोगाउनको लागि सामान्य आवश्यकता एउटा पानी ट्याङ्कर।
बुझाइमा चाहिँ अलिकति कमी भएको कारणले गर्दा नागरिकले क्वेसन निकाल्ने हो क्या, त्यो समाधान पनि यो जनप्रतिनिधिहरूले गरिदिनु पर्यो। र अर्को कुरो अहिले अध्यक्षज्यूले बोलिरहनु भएको थियो र यहाँका टोल विकास संस्था, धेरै टोल विकास संस्था र छवटा गरेर छवटा सातवटामा उही अध्यक्ष मात्रै आइरहेको छ, दोहोरिरहेको छ भन्ने जुन कुरा आएको थियो, त्यो कमजोरी टोल विकास संस्था।
छुट्टै हो कि यो हामीले मात्रै गर्ने होइन, सबै वडाको नियमै त्यही हो।
छुट्टा छुट्टै होइन, एकैचोटि माग्नु भयो सबै भन्ने
व्यवसायिक कर चाहिँ तिर्न जाँदाखेरि अहिले
अनि उहाँलाई चाहिँ सबभन्दा प्रब्लम के हो, व्यवसाय नवीकरण गर्न आउँदा मेरो घरको सम्पत्ति कर पनि सँगै दिनुभयो भन्ने हो होइन एउटा। त्यो चाहिँ के हो भने तपाईँले यदि आफ्नो घरमा व्यवसाय देखाउनुहुन्छ भने जुनसुकै नयाँ फिस्कल इयर सुरु हुँदाखेरि नि अब त्यो हरेक कुरा गर्दा त पहिला तिरो तिर्नु त हामीले भन्नै पर्छ हरेक कुरालाई हो, त्यो तिरो तिर्नु, त्यसपछि त्यो घरमा व्यवसाय देखाउनु, नवीकरण गर्नु भन्नु मात्र खोजेका हौँ कि हामीले।
होइन, मैले भनेको
प्रवर्धन केन्द्र अथवा जहाँ छ त्यो प्रथम बिन्दु रहनेछ। त्यो जाँदा चाहिँ रेफर चाहिँदैन। हामी जीएमसी, मणिपाल लगायत अन्य प्राइभेट सेक्टर जान पनि हामी चाहिँ रेफर लिनै पर्छ प्रथम बिन्दुबाट। यो चाहिँ अघि बुवाले कुरा गर्नुभएको थियो, एक ठाउँ चाहिँ भिड हुन्छ भनेर। यो म उहाँलाई चाहिँ यसको लागि चाहिँ प्रश्न पार्न चाहन्छु र अन्य पनि प्रश्न गर्न चाहन्छु। र मैले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा म 9 महिना आइसकेपछि कति परिवर्तन भयो के भयो, म चाहिँ जोत्ने गोरुहरू मलाई हिलो र धुलोको महत्त्व छैन, मलाई डर लाग्दैन, किनभने म काम गर्न आएको यस पोखरा महानगर वार्ड नम्बर 9मा के 8मा मैले पहिला र अहिले कति चेन्ज गरिदिएको छु तपाईँ देख्न चाहनुहुन्छ। र अर्को कुरा अस्ति चाहिँ म्यामले कुरा गर्नुभयो, हामीले वडाको आर्थिक सहयोगमा हामीले यो घर घरमा स्वास्थ्य कर्मी।
वडा नम्बर 8 को आयोजना भएको छ भने यसको सहजीकरण सहमत मिडिया प्रणालीले गरेको छ। आज म खुसी व्यक्त गर्न चाहन्छु, जुन हामी 100वटा आन्तरिक रूपमा 50वटा प्रश्न र बाह्य रूपमा 50वटा प्रश्न थिए, ती प्रश्नमा आएका सुझावहरूलाई हामीले आगामी दिनमा गर्नुपर्ने कामहरू हामी तत्काल यसलाई एउटा कार्ययोजना बनाएर यसलाई हामी समाधान गर्दै जानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न राजनीतिक दलका वडाका नेताहरू, हाम्रो टोल विकास संस्था आमा समूहका अझ प्रतिनिधिमूलक बालबालिका, ज्येष्ठ नागरिकदेखि लिएर सबै यहाँ उपस्थित भएर हाम्रो कृषि सञ्जाल, हामीसँग वडा बाल मञ्च, ज्येष्ठ नागरिक मञ्च लगायत सबैले जुन आज साथ र सहयोग दिनुभयो, सबै वडावासी आएर आफ्ना धेरै प्रश्नहरू यहाँ राख्नुभयो। कतिपय प्रश्नहरू सकारात्मक, सबै करिब करिब सकारात्मक प्रश्नहरू छन्, विकास निर्माणका कुरा छन्, जनताका गुनासा छन्। हामी जनप्रतिनिधि भएको हिसाबले हामी हिजो गरेका प्रतिबद्धताहरू आगामी दिनमा हामीले गर्नै पर्छ, किनभने जनताले निर्वाचित गराएको हामी प्रतिनिधि भएको हुनाले गुनासा आउनु स्वाभाविक हो। सकारात्मक गुनासा आएका छन्, ती गुनासाहरूलाई हामी आगामी वर्ष, आगामी आर्थिक वर्ष हामी त्यसलाई सम्बोधन गर्नेछौँ भन्ने कुरा यहाँसँग राख्दै त्यस्ता अन्य समयमा पनि यो बेला मात्र नभइकन, सार्वजनिक सुनुवाई मात्र नभइकन अन्य समय हामी गुनासो पेटिका पनि हाम्रो वडा कार्यालयको तलपट्टि साइडमा छ, त्यसैले तपाईँले लिखित रूपमा पनि त्यहाँ गुनासो पेटिकामा यहाँनिर आफ्ना गुनासो राख्न सक्नुहुन्छ भने हामी जनप्रतिनिधिलाई तपाईँ टोल छर छिमेकमा रहेका हरेक गुनासाहरू विकास निर्माणकादेखि लिएर अन्य गुनासाहरू हामी सम्बोधन गर्नेछौँ भन्ने कुरा यहाँहरूसँग राख्दै सबैलाई धन्यवाद दिँदै विशेष धन्यवाद यो सार्वजनिक सुनुवाई सहजीकरण गर्ने हुने सहमत मिडिया प्रणाली हाम्रो प्रकाश सर र उहाँको टिमलाई धन्यवाद दिँदै सबैलाई धन्यवाद दिँदै आजको यो सार्वजनिक सुनुवाई 2082 यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद सबैलाई, नमस्कार। यो कार्यक्रम समापन भएको छ।